प्रभु बैंकमा सञ्चालक अम्बिकाको बदमासी, आफ्नै छोराको कम्पनीलाई गैर कानुनी करोडौं भुक्तानी, राष्ट्र बैंकले कहिले गर्ला त कारवाही? राष्ट्र बैंकले कारवाही गरेर लिइसकेको तलब फिर्ता गर्न लगाएका रमेश राज अर्याल सञ्चालक, नियुक्तिकै विवादमा तानिएका बिर्ख बहादुर बस्नेत सञ्चालक, आफ्नै कम्पनीमा करोडौंको बिजनेस लिएर ब्याङ्कबाट भुक्तानी लिने अम्बिका लामिछाने सञ्चालक, आफ्नै मान्छेलाई जसरी पनि डेप्युटी सिओमा ल्याउन खोज्ने व्यक्तिदेखि कुनै बेला आइएमईमा हुँदा विवादै विवादको पर्याय बनेका व्यक्ति पनि सञ्चालक। यी सबै सञ्चालकै सञ्चालक रहेको ब्याङ्क प्रभु ब्याङ्क। यस्तो लाग्छ यो ब्याङ्कमा सञ्चालकहरू कसले बढी विवादित हुने जसरी काम गरिरहेका छन् र जनताको निक्षेप र विश्वासमाथि भद्दा मजाक गरिरहेका छन्। यसरी जनताको पैसामाथि दोहन गर्ने एक सञ्चालक अम्बिका लामिछानेको करतुत आजको विशेष रिपोर्टमा। प्रभु ब्याङ्ककी सञ्चालक अम्बिका शर्मा लामिछानेले आफ्नै कम्पनी सरस्वती इभेन्ट्स प्राली मार्फत सञ्चालन हुने एक अनलाइनलाई विज्ञापनका नाममा मासिक 5 लाख प्लस भ्याट दिने गरेको खुलासा भएको छ। सो अनलाइनमा विज्ञापन मात्र होइन, अरू थुप्रै शीर्षकमा पनि अम्बिकाले आफ्नै कम्पनीलाई मोटो रकम दिएको प्रमाण हामीसम्म पनि आइपुगेको छ। अहिले नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कलाई कारवाही गरेको छ, सिओलाई नगद जरिवाना समेत गराएको छ, तर यी सञ्चालकलाई अझै पनि कारवाही हुन सकेको छैन। नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिका अनुसार सञ्चालकले आफ्नो पदको दुरुपयोग गरी व्यक्तिगत लाभ लिन वा हित बाजिने कारोबार गर्न नपाउने व्यवस्था छ। तर लामिछानेले हाकाहाकी ब्याङ्कको रकम आफ्नो कम्पनीको खातामा पुग्न अनेक कारोबार गरेको पाइएको छ। यस विषयमा लामिछानेको तर्क भने अनौठो छ। उनी ब्याङ्कबाट पैसा लिइरहेको कम्पनी आफ्नो नभई छोराको भएको बताउँछिन्। छोरा भनेको एका सगोलको परिवारभित्रको नाता हो र कानुनले उनको छोराको कम्पनीमा उनी सञ्चालक भएको बैङ्कबाट पैसा भुक्तानी गर्न नै मिल्दैन। तर अम्बिका लामिछानेले करोडौँ रुपियाँ छोरालाई बिजनेस दिइरहिन्। यो विषय ब्याङ्कको साधारण सभामा समेत उठेको थियो। तर प्रभु ब्याङ्कको सञ्चालक समितिलाई आफ्नो मुठीमा राखेकी लामिछानेले शक्ति र पहुँचको भरमा आफूलाई अहिलेसम्म जोगाइरहेकी छिन्। अब प्रश्न उठेको छ, राष्ट्र ब्याङ्कले प्रभुमा अरू सबै बदमासी देख्दा लामिछानेको बदमासी पक्कै देख्यो होला, तर किन उनीमाथि चाहिँ कारवाही भएन होला? यस विषयमा बुझ्न खोज्दा पनि प्रभु ब्याङ्कमा फोन नउठाउने अफिसरका रूपमा परिचित रविन्द्र ढकालले फोन उठाएनन्। उठाउन् पनि कसरी, उठाएर भन्न सक्ने नै सायद केही छैन।